ल welcome to my channel new day new video. फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ पछाडि यति राम्रो ब्याकग्राउन्ड है, पहेँलो फुल फुलिरहेको छ। फुल सँगसँगै तपाईँलाई केही जानकारी दिनको लागि आएको छु। विशेष गरेर के हो भन्दाखेरि पासपोर्टको विषयमा कुरा गर्छु थोरै। र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यो हरियाली पहेँलो फुलको छेउमा बसेर चाहिँ म एउटा भिडियो बनाउँदैछु। एकदमै यो हेर्नु त पात पर झरिरहेको छ यतातिर कति मजाले है। यति बेला पासपोर्ट पोर्चुगलमा एप्लाई गर्नेको सङ्ख्या 7 लाख पुगेको छ। जब यो रुल्स परिवर्तनको कुरा भइरहेको छ पार्लियामेन्टमा, त्योभन्दा अगाडि चाहिँ गर्नेले गरिहाल्यो है। लोयरको थ्रुबाट, व्यक्तिको थ्रुबाट या कसै एजेन्सीको थ्रुबाट पासपोर्ट एप्लाई गरेर चाहिँ सबै जिल्लाबाट है, 12-13वटा जिल्ला छ, त्यो जिल्लाबाट चाहिँ पासपोर्ट एप्लाई गर्नेको घुइँचै रह्यो। यति बेला चाहिँ अब लोयरले हुँदैन, नेम परिवर्तन भइसक्यो भनेर भनिसकेको अवस्था छ। जति गर्नेले गर्नुभयो र पेन्डिङमा 7 लाख पासपोर्ट किन ढिला आइरहेको छ? 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, कसैको आएको छैन। रिजन के हो त भन्दाखेरि वर्करको अभाव, छाप्ने मेसिनको अभाव र पेन्सन पाकेर जानेहरू गइसक्यो र आउनेहरू ट्रेनिङ भइरहेको छ। यो अस्ति मे महिनामा यो जुन एनआरएनको मेन मान्छेले भनेको थियो, मान्छेहरू ट्रेनिङ गरिरहेको छ, अब चाँडै नै हुन्छ भनेर भनिरहेको छ। र मेलहरू गर्दा पनि के हो भन्दा के भन्छ भन्दाखेरि वर्करको अभाव छ र नयाँ नियम आउँदैछ, त्यो नयाँ नियम कुर्नुपर्छ भनिसकेपछि धेरै समस्यामा लिएको छ पोर्चुगलमा पासपोर्ट एप्लाई गरेर बस्नेहरू। अब सम्भवतः यो नयाँ नियमहरू आउँदैछ, चाँडै नै रिकभर हुन्छ, चाँडैको सबैजनाको पासपोर्टहरू चाँडै आउला भन्नु सकिन्छ है, अनुमानमा ठ्याक्कै भन्नु सकिन्न। अनि पोर्चुगलमा हिजो मैले सर्ट भिडियो पनि पब्लिस गरेको थिएँ। हाम्रो कम्पनीमा काम गर्ने एकजना बेलबारी, नेपाल बेलबारी घर भएको हाम्रो भाइ हुनुहुन्थ्यो असिम राई, उहाँको चाहिँ असामयिक निधन भएको छ। उहाँ चाहिँ हाम्रै कम्पनीमा काम गर्नुहुन्थ्यो, नयाँ ब्रान्च खोलेको थियो यो कम्पोरिक भन्ने ठाउँमा। त्यो ठाउँमा नाइटमा काम गरेर घर गएर सुतेपछि सुतेको सुतेको अवस्थामा चाहिँ फेला परेको छ। अब अरू विषय त के हो, पोस्टमार्टमहरू होला, के होला, कसो होला, विधि विधानमा जाला, तर मान्छेको जिन्दगी हो, एक दिन जानु त छँदैछ। तर तपाईँहरूलाई मैले बारम्बार फिटनेसको भिडियो ल्याउँछु, एक्सर्साइज गर्नुपर्छ भनिरहेको हुन्छु। रिजन के हो त भन्दाखेरि केही फिटनेसहरू गर्नुभयो भने तपाईँको ब्लड प्रेसरहरू कन्ट्रोल हुन्छ, खाना कन्ट्रोल हुन्छ, जाटक्सी कम गर्नुहुन्छ, नखाने नखाने तर लिमिटले कसरी खाने, खानुमा पनि जानुपर्छ। एउटै एक थाल भातलाई तपाईँले मिलाएर खानुभयो भने त्यही अमृत हुन्छ, त्यही भात थपेर फेरि अर्को खानुभयो भने तपाईँलाई विष र। त्यही भएर खाना कन्ट्रोल गर्नुहोस् है, ज्यान बचाउनुहोस्। त्यो भएको चाहिँ अलरेडी डायबिटिज रहेछ। हामीसँग काम गर्ने भाइ पनि ऊ भाइसँग काम गरेको थियो, उहाँ डायबिटिज छ भनेर भन्थ्यो अरे, पहिला मोटो हुनुहुन्थ्यो। अब छोरी नेपालमा 6 महिनाको छ अरे, हेर्नुहोस् त, यहाँ आफ्नो जिन्दगी त गयो तर फ्यामिलीलाई एकदमै तनावपूर्ण हुन्छ, तनावै हुन्छ। 6 महिनाको बच्चा, सुत्केरी आमा हुनुहुन्छ उहाँ। अब उहाँहरूलाई के भन्ने, सहन सक्ने क्षमता मिलोस् परिवारजनप्रति, आफन्तजनप्रति, हामीलाई पनि पीडा हुन्छ नि, के गर्ने अब, यस्तै हो है। यस्तै जानकारीहरू म लिएर आइरहन्छु, हेर्दै गर्नुहोस् भिडियो कन्टिन्यू। Thank you. यो पहिला एन्सियन्ट कालमा चाहिँ यसरी यिनीहरूले धागोहरूबाट यस्तो चिजहरू बनाउँदो रहेछ कि कति मजाले हेर्नु त, टक्क टक्क यिनीहरू मिलाएर राखेको, हातले बुन्ने है, यसरी कस्तो मजाले प्रिपेयर गरेर फोटो सजाएर यिनीहरूले डेमोन्स्ट्रेसनको लागि राख्छ कि। यो चाहिँ कोलम्बो मार्केटको सेन्टरमा राखेको छ। यता धागोहरू यतातिर यो हेर्नुहोस् त कति मजाले बुनेर मजाले बनाएको। उहिलेको मेसिनहरू हाम्रो यो हाते मेसिन जस्तो, भेडाको उन बेर्ने मेसिन जस्तो राखिरहेको छ। ल हेर्नुहोस् कस्तो मजाले सो गर्छ कि, यो नि त सो गर्ने। हाम्रो नेपालमा चाहिँ हराउँदै जान्छ, हाम्रो नेपालमा जस्तै तान बुन्ने जस्तो ए घुम्दो रहेछ। ल पहिलाको हेर्नुहोस् न, लाइक that. ए धागो यसरी बुन्थ्यो नि त, राडीहरू लुकुनीहरू के के बुन्दाखेरि यसरी धागो बेरेर गर्थ्यो। यहाँ पनि सेम रहेछ उहिलेको ट्रेडिसनल।
ल हेर्नु कति मजाले बनाएको यहाँ धागे धागे। वा स्ट्रङ छ यार, दामी। धागोहरू यहाँ सोको लागि राखेको डेमोन्स्ट्रेसन धागो यति धेरै छ यहाँ। यतापट्टि पनि छ होला। यो बिल्डिङको फेदमा छ कि सजाउनु लाग्छ सेन्टरमा। मैले लाइट बालेर खिचेको छु, हेर्नुहोस् त माथिबाट टक्क मिलाएर तलसम्म फ्लोरमा फिनिसिङ यस्तो कार्पेट। यो हाम्रो नेपालको पहिले कसलाई चाहिँ बुने धागो जस्तो लाग्यो मलाई। वा भाइबै फल ठाउँ छ, म्युजिक त्यस्तै राख्दैछ, पानी सलल्ल भएको। हेर्नुहोस् त कति मजाले सजाएको यहाँ। वा म्युजिक त्यस्तै साउन्ड त्यस्तै राख्दैछ धेरै। यो पहिलाको ट्रेडिसनल धागोहरू यसरी सो गर्छ मिलाएर। मैले लाइट बालेन, लाइट बालेन ल कराउला कि उतापट्टि केटी छ। पानी हेर्नुहोस् त, साउन्ड त्यस्तै भाइब त्यस्तै गराइदिएको कि। वा यता पनि रहेछ हेर्नुहोस् त। वा कस्तो मैले सो गरेको है यहाँ। दुईजनालाई पुग्छ ठ्याक्कै। ल कहाँ म खाइसक्छु तर म उहाँ गएर खिर खाने हो कि फेरि।
होइन, म त होइन, खानु न। म त यो मासु चाहिँ खान्न, तपाईँ मासु खानु।
दुईजना खाने, दुईजनालाई खाने ल।
म यो होइन, यो चाहिँ खान्छु।
ल ए भाइले गोरुको मासु लिएर आयो फेरि, सेप्स जिम भएपछि। यो के हो चाहिँ फेरि?
मैले उसको यो के अरे उसको
ए मोले होस्। ल भाइको खाना जहिले खाना आइदिन्छ। आज यो काप्रीबाट खाएको फेरि है। भाइले काम गर्ने चाहिँ यो पल्लो यो ब्लू के पो भाइ तिमीहरूको लोजाको नाम त?
आगात्रेस लाप।
आगात्रेस। पक्का गोरुको मासु हो। राईले जिम गर्छ, गोरुको मासु खान्छ। भाइले बेला बेला मलाई पार्टी खुवाउँछ। कति दामी फुल फुलेको छ भने चाहिँ नि यतातिर गाडी मस्त कुदिरहेको छ, यतापट्टि चाहिँ नि फुल फुलिरहेको छ, यतापट्टि कोलम्बो बिल्डिङ, यतापट्टि चाहिँ पुलमा माथि छोरी र मेरो वाकिङ।